ल ल ठिकै छ त, ल जाऊ है राम्रोसँग। ल यहीँ छोडिदिन्छु मैले हो, कतै ल्याइदिउँ। आसु बाई बाई बेटा, बाई बाई।
हजुर।
झन् पटायो पो। ऱ्याङ्कको यस्तो रहेछ। आजको जमानामा पैसा फेक तमासा देख हो कि होइन?
नगर्न।
यहाँको अवस्था चाहिँ यस्तो छ। अनि घाँस काट्न जाने भनेको गाईहरूलाई यदि अङ्कलले काटेर राख्नु भएको छ भने चाहिँ जान्नु। हेलो एभ्री वान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको लगभग 4:30 बजेको छ, झमाझम पानी परिराखेको छ। अनि मैले चाहिँ आज चाहिँ एकदमै लेटदेखि चाहिँ भ्लग सुरु गरेँ, किन भनेपछि हिजो साँझदेखि लाइट थिएन, मोबाइलमा चार्ज पनि थिएन, दिउँसो आयो अनि मोबाइल चार्जमा लगाएर म चाहिँ खान्छ मेरो बहिनीहरूको सामान ओसार्न गएको थिएँ। किन भने पछाडि आजभोलि चाहिँ तिनीहरू बस्नेदेखि तल चाहिँ ल्यान्डस्लाइड भएर टुटफुट भएर केही पनि छैन, बिचराहरू सर्ने बाध्यता भएर चाहिँ यिनीहरू चाहिँ रुममा जाँदैछन्। अनि त्यही भएर चाहिँ यिनीहरूको चाहिँ सामान लगेर जाँदैछु, रुममा पुऱ्याउन पनि जाँदैछु। अनि मान्छेले चाहिँ सोचेको जस्तो भनेको जस्तो चाहिँ जिन्दगीमा केही पनि नहुने रहेछ। अनि मलाई चाहिँ पारो र जमाई गएको त्यति धेरै दुःख छैन, मलाई चाहिँ बच्चा गएको चाहिँ एकदमै दुःख लागिरहेको छ। किनभने पछाडि चाहिँ सानैदेखि भन्नाले पनि ऊ जन्मिँदादेखि नै हाम्रो सामान्य जन्मियो, हामीसँगै खेल्यो, हामीसँगै एक वर्ष कटायो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ बासु जान लाग्यो एकदमै दुःख लागिरहेको छ। खैर केही भएन, नजिकै हो, भेट भइहाल्छ। अनि मौसमको कुरा गर्नुहुन्छ भने चारैतिर यसरी नै बादलै बादल लागेको छ अनि पानी पनि परिराखेको छ। मनसुन जाने टाइम भइसक्यो, तर पनि अहिलेसम्म पनि यसरी पानी परेको छ कि।
पानीको लागि।
अनि तैँले फेरि मेरो बाल्टिन किन लगाउँछस् त फेरि? होला खै सेम छ कि त मैले यस्तो जग खोले ल्यायो भनेको छु। ए वासु वासु जानु लागिस् त, अब तैँले हामीलाई बिर्सिन्छस् नि,
यही के बनाउनु अघि न पर दलदलमा पुग्दाखेरि बनाउनु।
अब तैँले हामीलाई बिर्सिन्छस् नि नि।
गयो तेरो बिस्तारालाई छत मिलेको।
चल ए आन्टी, यहाँदेखि चाहिँ यति ठुलो झर्ना बनेको छ। अनि यो चाहिँ बर्खाको टाइममा मात्रै हुन्छ, अरूको टाइममा चाहिँ हुन्न, यहाँ चाहिँ पानी सुकेको हुन्छ। अनि आजभोलि चाहिँ यो गौडालीहरूको खेतहरू पनि एकदमै हराभरा देखेको छ। हामी आएको चाहिँ ऊ यहाँनिरदेखि आएको हामी। यहाँनिर पनि ल्यान्डस्लाइड भएको छ अनि बाटोमा चाहिँ यस्तो भएको छ। आजभोलि चाहिँ यति सानो सानो ल्यान्डस्लाइड त जताततै भएको छ, त्यसैले सबैजनाले आफ्नो ध्यान राख्नु। अरूहरू चाहिँ सुई हिँडेको छन्, मलाई चाहिँ यसरी कुममा भारी बोक्ने त्यति धेरै बानी छैन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ हल्का ढौरो जस्तो लागेको छ। अनि मलाई चाहिँ फटाफट पनि हिँड्न सक्दैन कि म त्यस्तरी। यहाँनिर चाहिँ डिस्कस हुँदैछ स्कुटीमा लग्ने कि हिँड्दै जाने। आज आरती पनि आइपुगेको छन्। अनि यतातिर हुनुहुन्छ अन्टी, छिक ऊ देखाएको छ के अरे कुहिरोले गर्दाखेरि ढुमै रेखा सबै यहाँ छ सालु। यहाँ देख लग्नु मिल्छ तपाईँहरूले,
हाँ ले रहे हो।
ठिकै छ त। हाँ साल जान्छ? ल ल ठिकै छ त, ल जाऊ है राम्रोसँग। ल यहीँ छोडिदिन्छु मैले हो, कतै ल्याइदिउँ।
चलो तब तुम ना
ये दिखा, ये दिखा।
तुम दोनों बहना मैं दोनों भाइयों के साथ बैठो और कुछ सामान डालो और क्या। बाथरूम का सामान होता है, पैदल नहीं चलेंगे।
आछु बाई बाई बेटा, बाई बाई।
चल अर्जुन ऐसे कर ले जाओ।
अर्जुन तू वो
नहीं तो हाँ भाई इसमें नहीं बंद रही।
क्या हंस रहा क्या था दिखा रहा
वरना तुम्हारे साथ बैठा देते एक बंदे को।
आ
अर्जुन चल ले चला स्कूटर, मैं तेरे पीछे से बैठता हूँ ना और ये दोनों करता हूँ।
वो तो पड़ेगा भाई।
अब मैं सारता रहूंगा ना और तुम ये तो करते रहो, मैं सारता रहूंगा।
अरे ये खुद लेके चला जाएगा वो।
हाँ
तुम ये उठा के चलो, तुम उठा के चलो, मैं ये उठा के चलता हूँ। ऑटो के
पैदल ही चलो तब तो। ये सामान हाँ यहाँ पे यार गाड़ी गाड़ी नहीं खाते
बड़ा गेट
पांडे साहब तो जल्दी नहीं बात गाड़ी भी जाने नहीं, मैं
ये मत
तो वो नहीं होगा मेरे को।
आप जाओ चलो
ठीक है बात है गाड़ी
क्या बोल रहा है?
गाली भी कवर साहब गाली भी कवर साहब।
हजुर।
झन् पठाए पो गए सबैजना, हामीहरू मात्रै भयौँ, गए सबैजना। चलो हामी पनि एउटा सिस्ता कसले लग्छ, नत्र त बच्चाले खुब खान खोज्छन्। हाँ कि लग्ने र साँच्चै कि
फुल तेल फिट्ने हातले टिपेर लग्ने
म टिप्छु हातले, खै लिनु त एउटा प्लास्टिक लिनु, हात लगाउँछु अनि टिप्छु,
टिप्दै जा। त्यो रिङको प्लास्टिक र काली
न त गजब पलाएको भए सिस्ना लग्ने।
हेर न कत्रो ढुङ्गा आएर बसेको छ।
अँ बाटैमा
त्यो अस्ति थिएन यो ढुङ्गा।
मैले यसको त क्या बोला भने धेरै ऱ्याङ्कको यस्तो रहेछ। आजको जमानामा पैसा फेक तमासा देख, हो कि होइन?
नभर्न।
क्या यो पानी चेक्ने सिधै गराइदिएको रहेछ क्या। आधा बाटोदेखि चाहिँ भाइहरूले चाहिँ स्कुटीमा लगेर गयो अनि अलिकति सजिलो जस्तै भयो। अहिले चाहिँ म साइला अङ्कलको घरमा जाँदैछु, किनभने एक्लै जाने उता जाने चाहिँ सम्भव छैन। खोला नाला पनि बढेको छ, साँझ पनि पर्न लागिसक्यो। अनि अहिले चाहिँ म अन्टी आरतीहरूसँग चाहिँ तल अन्टी घरमा जाँदैछु। आज चाहिँ यहीँ बस्छु, मेरो यात्रा फेरि भोलि नै हुन्छ फेरि। अहिले चाहिँ अङ्कलहरूको घरमा आइसकेको छौँ अनि मेरो हातमा छ हस्या, यहाँको हस्या चाहिँ यस्तो छ। अनि घाँस काट्न जाने भनेको गाईहरूलाई यदि अङ्कलले काटेर राख्नु भएको छ भने चाहिँ जान्नौँ, काट्नु भएको छैन भने चाहिँ अन्टी र मैले चाहिँ एक दुई पुला एक दुई पुला घाँस काट्न जान्छौँ। मलाई चाहिँ अहिलेसम्म पनि विश्वासै लागिरहेको छैन कि पारुहरू चाहिँ खान्छ छोडेर चाहिँ रविग्राम रुममा गयो भनेर। अनि मलाई चाहिँ कस्तो लागिरहेको छ नि त्यहीँ छन् जस्तो लागिरहेको छ, किनभने त्यहाँ जाने, गफसफ गर्ने, चिया खाने, बच्चा खेलाउने हुन्थ्यो। अब चाहिँ रहेन त्यो पनि, गए तिनीहरू। अब चाहिँ फेरि यता आउलान् भन्ने सम्भव पनि छैन।